यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। दुई तिहाई नेतृत्वमा बनेको सरकारको कामप्रति नागरिक असन्तुष्ट, सरकारले सामान्य काम पनि गर्न नसकेको गुनासो।
लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहँदा रोकिएनन् महिला हिंसाका घटना। 4 महिनामा 407 घरेलु हिंसाका घटना दर्ता।
वाइड बडी खरिद प्रक्रियामा आर्थिक चलखेल भएको प्रमाणित गर्न निगमका महाप्रबन्धक कंसाकारको चुनौती, विधिसम्मत विमान खरिद भएको भनाई।
युएईमा जारी T10 cricket लिगमा आज केरला किङ्सले राजकोटसँग प्रतिस्पर्धा गर्दै आजको खेलमा पनि सन्दीप मैदान उत्रने।
र युगाण्डामा भएको डुङ्गा दुर्घटनामा 30 को मृत्यु, 27 को जीवितै उद्धार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। चुनावको समयमा रेल चढाउने सपना देखाएको नेकपा निकट वाम मोर्चा अहिले सरकारको नेतृत्व गरिरहेको छ। दुई ठूला वाम पार्टीको चुनावी तालमेल र संयुक्त चुनावी घोषणा पत्र देख्दा आम नागरिकले छिट्टै नेपालमा विकासको लहर चल्ने सपना पनि देखे। तर पछिल्लो समय नागरिकको विश्वास जितेर सरकारमा पुगेको दल नेकपाको कामबाट सन्तुष्ट छैनन्।
दुई तिहाई नेतृत्वको कम्युनिस्ट सरकारका काम कारबाहीप्रति नागरिकको वितृष्णा दिन प्रतिदिन बढ्दै गएको छ। देशलाई समृद्धिको बाटोमा लैजान कम्युनिस्ट सरकारको विकल्प नरहेको बताउँदै आएका नेकपाका नेता तथा कार्यकर्ता पनि सरकारको काम कारबाहीबाट सन्तुष्ट देखिँदैनन्। दुई तिहाई सहितको 5 वर्षे स्थायी सरकारले पनि विकास निर्माणका काममा गति लिन नसकेको आम नागरिकको बुझाइ छ। चुनावका समयमा 10 वर्षमा गरिबीको रेखामुनि रहेका व्यक्तिको संख्या शून्य बनाउने, प्रति व्यक्ति आय $5000 पुर्याउने लगायतका घोषणा कम्युनिस्ट घटक मोर्चाले गरेको थियो। तर चुनावी घोषणाका कुनै पनि काम नागरिकले अनुभूत गर्न पाएका छैनन्।
घोषणापत्रमा उल्लेख गरेका कुरा त छोड्यो उसले, अलमोस्ट ती कुरा त उसले कहिले पनि मूल प्रवाहीकरण गरेन। यो सरकारले जनतासँग बाँडेका आश्वासनहरूको परिपूर्ति गरेन र कुनै पनि क्षेत्रमा यसले आश लाग्दो नतिजा दिएन।
त्यो जो भनेको थियो सरकारले त्यो पनि केही पनि गर्न सकेन। उल्टापाल्टा भएर चाहिँ अब यहाँ चाहिँ हत्याकाण्ड इत्यादि दुनियाँदारी मचिरहेछन्। सरकारले केही पनि गर्न सकेन। यो सरकार चाहिँ अब डगमगाडो भयो।
नेकपा सरकारको गलत प्रचार भएको भन्दै नेकपा निकट नेता कार्यकर्ताहरू कहिलेकाहीँ सरकारको तथा पार्टीको बचाउमा लाग्ने गरेका छन्। तर सतहमा जाँदा उनीहरू नै सरकारका कामबाट सन्तुष्ट नदेखिएको स्पष्ट हुन्छ।
22 करोड गाडी चाहिँ हैसियत छ तिनीहरूको, औकात हो। हिजो खाली खुट्टा जङ्गलमा हिँडेको बिर्से, आज 18 करोड गाडी चाहिँ लाज हुँदैन तिनीहरूलाई बोल्नलाई। के चाहिँ भएको छ देशमा? जनता रुइरहेका छन्, भएभरका ढिकुटीमा पैसा छैन, उहाँहरूलाई देश विदेश घुम्नलाई फुर्सद छैन, देशमा केही काम गर्नु छैन, उनीहरूलाई आफ्नो गाडी किन्नु, घोडा किन्नु, विदेशमा जानु, यसो पेट दुख्यो भनेदेखि अहिले मुख्यमन्त्रीलाई घर बनाइदिनु, सारा कुरो उनीहरूलाई के छ।
अलिकति सुस्त ढङ्गमा गइरहेको छ। खासै जनताले प्रत्यक्ष रूपमा आफ्नो काम कारबाही अथवा चाहिँ यसको अनुभूति गर्न पाएको अवस्था चाहिँ कम छ।
चुनावको समयमा केही वर्षभित्रै रेल चढ्ने सपना देखेका नागरिक सरकारले सडकमा खाल्डाखुल्डी पनि पुर्न नसकेको देख्दा सरकारका कामबाट सन्तुष्ट देखिँदैनन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति न्यौपाने, काठमाडौँ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिमा विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदा पेश गरिएको छ। आज बसेको बैठकमा पार्टीको विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदा पेश भएको हो।
कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले देशभरका नेता कार्यकर्तासँग छलफल गरी तयार पारेको मस्यौदा बैठकमा पेश गरिएको हो।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा नेपाली कंग्रेसको विधानको संशोधित स्वरूप आज प्रस्तुत भएको छ।
पार्टीका सबै निकायसँग छलफल गरी तयार पारिएको मस्यौदा केन्द्रीय कार्य समितिमा पेश गरिएको विधान संशोधन मस्यौदा समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार पार्टीको सम्पूर्ण संरचना बनाउने गरी विधान संशोधन मस्यौदा तयार पारिएको छ।
नेपालको संविधानले सङ्घीयताका आधारमा अहिले जुन राज्यको पुनर्संरचना गरेको छ, जसरी 7वटा प्रदेशहरू बनेका छन्, हिजो 240वटा रहेका प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरू 165 भएका छन्, झन्डै 4000को सङ्ख्यामा रहेका स्थानीय निकायहरू अहिले चाहिँ त 753मा चाहिँ त स्थानीय पुनर्संरचना गरिएका छन् र तदनुरूप नेपाली काङ्ग्रेसको पनि सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्ने गरेर हामीले प्रस्ताव गरेका छौँ।
मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। दोहोरो जिम्मेवारी कसैलाई पनि नदिने गरी विधानमा सो प्रस्ताव गरिएको काङ्ग्रेसले जनायो। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी तय गर्ने जिम्मेवारी स्थानीय तहलाई नै दिने उम्मेदवार प्रस्ताव गर्दा 3 जना भन्दा बढी गर्न नपाउने व्यवस्था पनि मस्यौदामा गरिएको काङ्ग्रेसले जानकारी दियो।
भातृ संस्थाको पदाधिकारीले चाहिँ त पार्टीको पदाधिकारीमा जाने, पार्टीको पदाधिकारी भातृ संस्थाको पदाधिकारी हुने, यो दोहोरो जिम्मेवारीको कुरालाई चाहिँ त निस्तेज गर्ने, यसलाई चाहिँ त नगरिकन एकै ठाउँमा जिम्मेवारी लिने खालका व्यवस्थाहरू गरिएका छन्।
3 महिना लामो छलफलपछि तयार पारिएको प्रस्तावमाथि छलफल गर्न काङ्ग्रेसले मङ्सिर 13 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सो बैठकले आवश्यक संशोधनसहित सो प्रस्ताव पारित गरेपछि मङ्सिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने पार्टीको महासमिति बैठकमा पेश हुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
अध्यक्ष मण्डलका संयोजकबाट महन्त ठाकुरलाई हटाएर राजेन्द्र महतो बनाइएपछि राजपामा विवाद देखिएको छ। पार्टी एकता भएको 1.5 वर्षपछि राजपा अध्यक्ष मण्डलको संयोजक बदलिएको हो।
राजेन्द्र महतो अध्यक्ष मण्डलको संयोजक बनेसँगै राष्ट्रिय जनता पार्टी राजपामा विवाद देखिएको छ। 2074 वैशाखमा 6 पार्टीबीच अध्यक्ष मण्डल रहने र पालै पालो संयोजक रहने गरी पार्टी एकता भएको थियो। त्यसबेला चक्रिय प्रणाली अनुसार संयोजक रहने व्यवस्था भएको भन्दै राजेन्द्र महतो संयोजक बन्नु भएको छ। तर यसअघिका संयोजक महन्त ठाकुरलाई पार्टीमा कुनै छलफल नगरी हटाइएको भन्दै विवाद सुरु भएको छ।
संयोजक फेर्नु र संयोजक फेरिएपछि त्यसलाई चाहिँ विवादास्पद गर्नु को अवस्था चाहिँ देखा परिरहेको छ। एउटा त के भनेदेखि यो विधानको विपरीत नै हो। विधानमा प्रष्ट भनिएको छ सर्वसम्मतिबाट हुन्छ र अध्यक्ष मण्डलकै सदस्य अनिल झाजीले, मान्य अनिल झाजीले आफ्नो असहमति दर्तै गर्नुभएछ, माइनटमै लेख्नु भएको छ।
तर महतो पक्षधरले भने संयोजक परिवर्तन पूर्व सहमति अनुसार र राजपाका विधान चक्रिय प्रणाली अनुसार नै संयोजक परिवर्तन भएको दावी गरेको छ। यसमा विवाद गर्नु बेतुकको कुरा भएको महतो पक्षधरले भने तर्क गरेको छ।
धारा 16 को उपधारा 5 मा दुई दुई महिनामा चक्रिय प्रणालीमा संयोजक परिवर्तन हुनेछ लेखिएको छ र त्यसमा चाहिँ विधान बनाउँदा पनि 6 जनै अध्यक्षले सिग्नेचर गर्नुभएको अवस्था हो। त्यसको निम्ति फेरि हामीले अल्पमत बहुमत पनि गरिराख्नु परेन, विधानकै धारा भएपछि र त्यतिखेरै सबैले हस्ताक्षर गरेर आफैले बनाएको विधान भएको हुनाले त्यसमा चाहिँ अहिले आएर कसैले विधान विपरीत भन्नु त्यो मलाई लाग्छ त्यो विधान नबुझेको हुनुपर्छ।
राजपाको विधानमा अध्यक्ष मण्डलका अध्यक्षहरूले आफूहरूमध्येबाट पालै पालो दुई दुई महिना चक्रिय प्रणालीको आधारमा गर्ने र उक्त कार्यकालमा उक्त संयोजकले बैठकको अध्यक्षता एवं निर्णयको प्रमाणीकरण लगायत पार्टीसँग सम्बन्धित कार्यहरू गर्ने उल्लेख गरिएको छ। क्यामेरामा अमृत भट्टका साथ शिव अधिकारी यदुवंशीको रिपोर्ट।
वैदेशिक रोजगारीबाट फर्कन चाहने युवालाई सरकारले व्यवसायिक परियोजना धितो राखेर 10 लाख रुपैयाँसम्म ऋण दिने भएको छ।
वैदेशिक रोजगारीका लागि विदेशमा गएका युवाहरूको ज्ञान र सिप नेपालमै प्रयोग गर्नका लागि सरकारले 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको छ। ऋण प्राप्त गर्नका लागि विदेशबाट फर्केका युवाले आफूले सिकेको ज्ञान सिपका आधारमा फारम भरी निवेदन पेश गर्नुपर्नेछ। फारम अनलाइन मार्फत भरेर पौष मसान्तसम्म बुझाउनु पर्नेछ। आवेदन फारम दर्ता गर्नका लागि कम्तीमा पनि 6 महिना विदेश बसेको हुनुपर्नेछ।
फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई सकभर स्वदेशमै उद्यम गर्न, म आफ्नै देशमा उद्यम गर्छु, स्वरोजगार बन्छु भनेर आउनुभएको छ र उहाँहरूसँग चाहिँ त्यही अनुसारको सिप छ। त्यसपछि आएर त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ बिजनेस प्लान त्यस्तो कुनै योजना बनाएर आउनुभएको छ भने हामीले त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर सूचना प्रकाशन गरेका हौँ।
सरकारले ल्याएको परियोजनाबाट विदेशमा पसिना बगाउन बाध्य युवाहरू भने निकै खुसी देखिए।
विदेशमा हामीले त बासी भात खाएर पसिना बगाएर रक्त बगाएर त्यत्रो तातो घाममा काम गरेको, त्यहाँको कामको आधी काम मात्रै यति पैसा लगानी गरेर यहाँ गरियो भने विदेश नै हामीले बिर्सिन्छौँ। एकदम एकदम म त एकदम खुसी छु। नेपाल सरकारले यतिसम्म गर्छ, बुद्धि छ भन्ने कुरा मलाई ज्ञानै थिएन, त्यो धेरै बुद्धि रहेछ। त्यो सरकारलाई मलाई धेरै शुभकामना। यो चाहिँ कार्य चाहिँ हुनु पर्यो अब, नभए हात्ती आयो हात्ती आयो खुस्सा भयो भने चाहिँ कामै लागेन होइन।
ऋण रकम सहुलियतपूर्ण कर्जा ब्याज अनुदान सम्बन्धी व्यवस्था अनुसार 3% ब्याज दरमा प्रदान गरिनेछ। आवेदन फारम बोर्डको वेबसाइट www.fepb.gov.np बाट डाउनलोड गरी बोर्डको सचिवालयमा पठाउनु पर्नेछ। त्यस्तै बोर्डको info@fepb.gov.np मा निवेदन इमेल गर्न सक्ने बोर्डले सूचनामा उल्लेख गरेको छ। सुबिना केसीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। आजदेखि महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ यो अभियान सुरु गरिएको हो।
आइतबारदेखि सबै प्रदेश, जिल्ला समन्वय समिति र स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समन्वय गरेको अभियानको काठमाडौँमा एक कार्यक्रमका बीच उद्घाटन गरियो। अभियानको उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले अभियानलाई अभियानकै रूपमा नलिन र हिंसा विरुद्ध आवाज उठाउन सबैमा आग्रह गर्नुभयो।
तर प्रत्येक पुरुषलाई तपाईँको बुवाको मुहारमा, तपाईँको दाजुको मुहारमा, तपाईँको सहयात्रीको मुहारमा, तपाईँको अगुवाको मुहारमा तपाईँले बलात्कारी देख्नुभयो भने चल्छ समाज। महिला र पुरुष सँगसँगै अगाडि बढेर यो हिंसाका विरुद्ध अभियान चलाउनु जरुरी छ। महिलाहरूलाई सेक्स सिम्बोलको रूपमा, एउटा अब्जेक्टको रूपमा हेर्ने यो खालको एउटा जुन आपराधिक मानसिकता छ, यो मानसिकतालाई बदल्ने कुरा सबभन्दा बढी जरुरी छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अभियानलाई सबै प्रदेश तथा स्थानीय तहमा लगी प्रभावकारी रूपमा मनाउने बताउनुभयो। सन् 1991 देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि सुरु भई डिसेम्बर 10 तारिकका दिन सम्पन्न हुने गरेको छ। नेपालमा भन्ने 2054 सालदेखि मात्रै लैङ्गिक हिंसा विरुद्धको विभिन्न कार्यक्रम गरी मनाउन थालिएको हो। गएको मङ्सिर 2 गते मन्त्री परिषदको निर्णय अनुसार महिला हिंसा विरुद्धको अभियान दिवस भने नोभेम्बर महिनाको 25 तारिकमा मनाउन लागेको मन्त्री थापाले बताउनु भएको छ।
महिला हिंसा विरुद्धको अभियानमा लाग्नको लागि स्थानीय तहका, प्रदेश तहका जिम्मेवार जनप्रतिनिधिहरूको बिचमा अबको दिनमा हामी महिला हिंसालाई नियन्त्रण हामी कसरी गर्न सक्छौँ, हाम्रा आगामी खाका के हुनुपर्छ भन्ने बारेमा छलफल गर्नको लागि हामीले सातै प्रदेशमा यो कार्यक्रम, यो अभियान सुरु गर्नको लागि यो कार्यक्रम राखेका छौँ।
महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय महिला आयोगको नेतृत्वमा सञ्चालन गरिने अभियानमा यस क्षेत्रमा क्रियाशील संस्थाहरूले 2 साताको अवधिमा दैनिक महिला हिंसा विरुद्धका सचेतनामूलक कार्यक्रम गर्ने तयारी गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
महिला हिंसा विरुद्धको अभियान चलिरहँदा महिला विरुद्ध हुने हिंसाका घटना नरोकिएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 51वटा महिला हिंसा र 407 घरेलु हिंसाका घटना दर्ता भएको राष्ट्रिय महिला आयोगले जनाएको छ।
राष्ट्रिय महिला आयोगका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 51वटा महिला हिंसा र 407 घरेलु हिंसाका घटना दर्ता भएका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75मा 72वटा महिला हिंसाका घटना र 762वटा घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। आर्थिक वर्ष 2072-73मा महिला हिंसा सम्बन्धी दर्ता भएका 256वटा उजुरी मध्ये 244वटा घरेलु हिंसाका उजुरी कारवाही टुङ्गो लगाइसकेको जनाएको छ।
हिंसाको घटनाहरू यो आर्थिक वर्षमा लगभग हामीले 75-76 आर्थिक वर्षमा साउनदेखि कार्तिकसम्मको हामी राष्ट्रिय महिला आयोगमै आएर पीडितहरूले उजुरी दिएको आधारमा हामीले तथ्याङ्क सिर्जना गर्ने गरेका छौँ। त्यसै आधारमा श्रावणमा जम्मा महिला हिंसा र घरेलु हिंसा गरेर 148वटा, भाद्रमा 79वटा र 13वटा गरेर 112वटा, त्यसै गरी असोजमा 121वटा र कार्तिकमा 76वटा दर्ता भएका थिए।
तथ्याङ्कलाई आदर मान्य हो भने पनि हिंसाका क्रम दिनानुदिन बढिरहेको देखिन्छ। अझै कतिपय महिला हिंसाका घटनाहरू पारिवारिक, सामाजिक साथै विभिन्न कारणले दबाइन्छ। हिंसालाई लुकाएर नराख्न र चाहेको सहायताको लागि आयोगले महिला आयोगको हेल्पलाइन 1098मा सम्पर्क गर्न आग्रह समेत गरेको छ।
राष्ट्रिय महिला आयोगले आफ्ना वार्षिक कार्यक्रममा पनि हिंसालाई उजागर गर्नुपर्छ, हिंसा लुकाएर राख्नु हुँदैन र प्लस त्यस्ता हिंसालाई उजागर गर्ने कुराहरू विभिन्न जिल्लामा गएर आफ्नो अवेरनेसको कार्यक्रम सञ्चालन गरेको छ। र अहिले हिंसाको मात्रा हेर्दा पनि अवश्य पनि एक किसिमले पहिला जुन हिसाबले एउटा घर पनि सहेर बस्नु पर्थ्यो भने त्यो अवस्था चाहिँ अहिले रहेको छैन। हिंसाको चाहिँ सामान्य केही हुने बित्तिकै राष्ट्रिय महिला आयोग छ है भनेर हिंसाको उजुरीको मात्रा चाहिँ बढेको अवस्था छ।
महिला आयोगले महिला हिंसा विरुद्धको अभियान वर्षभरि विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि निरन्तरता दिँदै लग्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
संघीय सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारी पठाउन विलम्ब गर्दा प्रदेश र स्थानीय तहको काम प्रभावकारी हुन नसकेको देशभरबाट गुनासो आइरहेको छ। केही ठाउँमा खटाइएका कर्मचारीहरू नै पुग्न सकेका छैनन्। तर प्रदेश नम्बर 1 को संसद सचिवालयले भने भएका कर्मचारीकै सरुवा गरिरहेको छ।
देश संघीय संरचनामा गएको करिब 2 वर्ष पुग्यो, तर संघीय सरकारले अहिलेसम्म पनि आवश्यक कर्मचारीहरू पठाउन सकेको छैन। देशभरका प्रदेश र स्थानीय सरकारका काम कर्मचारी अभावमा प्रभावित भइरहेका छन्। तर प्रदेश नम्बर 1 को संसद सचिवालय भने भएका कर्मचारी नै सरुवा गरिरहेको छ, जसका कारण पुस पहिलो साता हिउँदे अधिवेशन बोलाउने तयारी गरिए पनि सचिवालय सचिवविहीन हुँदा अधिवेशन प्रभावित हुने देखिएको छ।
निर्णयका कुराहरू भए, यही आर्थिक कुराहरू चाहिँ अहिले बन्द नै छन्, बन्द छन्। अब अधिकार नहुँदाखेरि, अधिकार प्राप्त व्यक्तिहरू नहुँदाखेरि ती निर्णय गर्ने कुरा भए, आर्थिकसँग जोडिने कुराहरू त लगभग सबै नै बन्द छ। दैनिक अब सामान्य प्रशासनिक कामहरू मात्रै सञ्चालन भएको अवस्था हो अहिले।
सचिवालयमा लामो समयसम्म रिक्त रहेको सचिव पदमा डाक्टर वासुदेव शर्मालाई ल्याइएको थियो, तर एक साता नबित्दै सरुवा भएपछि अहिले सचिवको पद रिक्त छ। शर्माको सरुवापछि उपसचिव लोकबहादुर भण्डारीले कामचलाउ सचिवका रूपमा काम गर्दै आउनु भएको थियो। तर संघीय सरकारले उपसचिव भण्डारी सहित अर्का उपसचिव विश्वरूप दाहालको पनि सरुवा गर्दा अहिले सचिवालयमा अधिकृत स्तरभन्दा माथिका कर्मचारी नै छैनन्। संघीय सरकार गम्भीर नहुँदा संसद सचिवालय जस्तो ठाउँमा समेत कर्मचारी अभाव झेल्नु परेको छ। सचिवालय सचिवविहीन हुँदा प्रदेशको संसद बैठक समेत प्रभावित भएको छ।
पुरै प्रभावित भएका छन्। दैनिक काम कारवाही गर्ने कुराहरू पनि अगाडि बढ्न गाह्रो छ। यहाँ सचिवको नियमितता छैन, उपसचिवहरू सबै सरुवा हुनुभएको छ, लेखा अधिकृत हुनुहुन्न।
संसद सचिवालयमा कानुन उपसचिवको दरबन्दी रहे पनि हालसम्म कानुन सचिव संघीय सरकारले पठाएको छैन। गएको दशैं यता लेखा अधिकृत र स्टोर किपरको पद पनि रिक्त छ। लेखा अधिकृत समेत नहुँदा संसद सचिवालयबाट भुक्तानी गरिनुपर्ने रकम समेत भुक्तानी हुन सकेको छैन। मोरङबाट बिनु तिमिल्सिनाको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले दलित मुक्तिसँग सम्बन्धित कानुन तत्काल निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सभामुख महराले संवैधानिक व्यवस्था अनुसार दलित मुक्तिसँग सम्बन्धित सबै कानुन निर्माणका लागि आवश्यक विधेयक संसदमा पेश गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
म सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुख भएको हुनाले दलित मुक्तिसँग सम्बन्धित संविधानले प्रदत्त गरेका अधिकारको आधारमा कानुन छिटो बनाओस् र त्यो छिटोभन्दा छिटो संसदमा पेश होस् र हामीले कार्यान्वयनको दिशामा अगाडि बढ्ने अवसर मिलोस्। यस काममा सरकारलाई घचघचाउने, सदनमा छलफल गर्ने र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कार्यान्वयन गर्ने दायित्व हामीले यो पुस्तकले प्रेरणा दिन्छ।
सभामुख महराले संवैधानिक व्यवस्था अनुसार कानुन निर्माण भए नभएको कडा निगरानी राख्न पनि सम्बन्धित निकायका विज्ञहरूलाई सुझाव दिनुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको काम स्थानीय तहसँगको सहकार्यमा मात्र गर्न सकिने बताउनु भएको छ। धुलीखेलमा आजबाट सुरु भएको पुनर्निर्माण समीक्षा कार्यक्रममा गेवालीले 1990 सालपछिको पहिलो संकट भएकाले पुनर्निर्माणमा जटिलताहरू धेरै देखिएको बताउनुभयो। भूकम्प गएको लामो समयसम्म पनि पुनर्निर्माणले गति लिन नसकेको स्वीकार गर्दै प्रमुख गेवालीले पुनर्निर्माणमा सबैले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। पुनर्निर्माणका लागि खटिएका कर्मचारीहरूलाई जिम्मेवार भएर काम गर्न समेत निर्देशन दिनुभयो।
गरेका थियौँ। त्यो तर्जुमा गरेको कुरालाई चाहिँ हामी मध्यावधि समीक्षाको क्रममा छौँ अहिले र तपाईँहरूसँग यो समग्रतामा छलफल गरिकन समीक्षाको एउटा ढाँचा हामीले तयारी गरिराखेका छौँ, तर हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छौँ र वास्तवमा हामीले चाहिँ जे कुराको सोच अगाडि सार्दैछौँ त्यो ठिक छ कि छैन।
इन्जिनियरलाई चाहिने सेवा सुविधा बारेमा सरकारले थप काम अगाडि बढाएको समेत बताउनुभयो। कोलिनिकाबाट पैसा ट्रान्सफर भएको पैसा ब्याङ्कले लुकाएर झुक्क्याए त्यस्ता ब्याङ्कलाई कारवाही गर्ने गरिने उहाँले जिकिर गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
नेपाल वायुसेवा निगमले वाइडबडी खरिदमा आर्थिक अनियमितता भएको नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर विधि सम्मत विमान खरिद गरेकाले भ्रष्टाचार नभएको बताउनुभयो।
वाइट बडी खरिद गर्दा आर्थिक चलखेल भएको, सिधै कम्पनीसँग खरिद नगरेर बिचौलिया कम्पनीसँग खरिद गरेको भन्दै संसदीय समितिले यसलाई छलफलको विषय बनाएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर विधिसम्मत विमान खरिद गरिएको बताउनुभयो। उहाँले 100% आर्थिक लेनदेन नभएको भन्दै भ्रष्टाचार भएको भए प्रमाणित गर्न चुनौती दिनुभयो।
र के गरे हामीले चाहिँ भ्रष्टाचार भए गरे भए होइन, हामी 11 जना चाहिँ हाम्रो मूल्याङ्कन कमिटी होइन, हाम्रो 7 जना बोर्ड मेम्बर होइन, सबै गरेर जम्मा 18 जना। त्यसपछि बाहिरको वकिल चाहिँ नेपाली नै वकिल हो, 3 जना चाहिँ ल्याएर पुरै उनीहरू चाहिँ यो सम्झौता हुँदाखेरि भएको थियो। त्यसरी चाहिँ म आश्वस्त पार्छु कि 100% यसमा चाहिँ कुनै लेनदेन भएको छैन, भ्रष्टाचार भएकै छैन।
महाप्रबन्धक कंसाकारले विमानको तौलको बारेमा खरिद सम्झौतामा उल्लेख नभएको दावी गर्नुभयो। 242 टनको विमान किन्ने सम्झौता गरेर किन 230 टनको मात्रै किनेको भन्ने समिति सदस्यहरूको जिज्ञासामा कंसाकारले विमानको तौलबारे उल्लेख नै नभएको बताउनुभयो।
हामीले चाहिँ सम्झौतामा अथवा यो हजुरको हामीले टेन्डर स्पेसिफिकेसनमा 4वटा चाहिँ तौल विभिन्न किसिमको होइन, 4वटा तौल, त्यसमा एउटा एनटिओ तपाईँको हो। त्यो 4वटा तौल चाहिँ हामीले नाम मात्रै राखेर जसले बिड हाल्छ जसले हजार त्यो तैँले नै के अरे ऊ देऊ भनेर हामी तोकेको कि उसले नै दिनुपर्ने थियो। त्यो हुँदाखेरि उसले चाहिँ हामीले तोकेको छैन यति नै चाहिन्छ भनेर।
विधि सम्मत विमान खरिदका लागि बोलपत्र आह्वान गरिएकाले आपूर्तिकर्तालाई बिचौलिया भन्न नमिल्ने कंसाकारको दावी छ।
अहिले सार्वजनिक खरिद ऐनको भुँडा भुँडा हामीले फलो गरेका छौँ, वायुसेवा निगमको भुँडा भुँडा फलो गरेका छौँ। उहाँले चाहिँ कानुन सम्मत छैन भनेर चाहिँ व्याख्या गर्दाखेरि पनि उहाँले चाहिँ यो दफा र यो उपदफा उल्लङ्घन गर्यो चाहिँ भनेको छैन।
समिति सदस्यहरूले महालेखा परीक्षकको प्रतिवेदनले पनि विमान खरिद सम्झौता कानुन सम्मत नभएको देखाएको र सिधै वाइड बडी निर्माण कम्पनीसँग नकिनेर बिचौलिया कम्पनीसँग किन किनेको भनी प्रश्न गरेका थिए।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछाने रहेको केरला किङ्सले युएईमा जारी T10 cricket league अन्तर्गत तेस्रो खेलमा अहिले राजपोर्टसँग प्रतिस्पर्धा भइरहेको छ। युएईको शारजाहमा भइरहेको केरला र राजपोर्ट्स बीचको खेल नेपाली समयअनुसार बेलुकी 8:15 बजेबाट सुरु भएको हो। दुवै टोली जित निकाल्ने लक्ष्यका साथ मैदानमा उत्रिएका छन्। साबिकको विजेता समेत रहेको केरला दोस्रो जितको खोजीमा हुने रहेको छ भने राजपोर्ट्स पनि दोस्रो जितको खोजीमा रहेको छ। जारी खेलमा राजपोर्ट्स 4 ओभरमा 46 रन बनाउँदै खेलिरहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
दुई तिहाई नेतृत्वको कम्युनिस्ट सरकारको कामप्रति नागरिकको वितृष्णा दिन प्रतिदिन बढ्दै गएको छ। देशलाई समृद्धिको बाटोमा लैजान कम्युनिस्ट सरकारको विकल्प नरहेको बताउँदै आएका नेकपाका नेता तथा कार्यकर्ता पनि सरकारको कामबाट सन्तुष्ट छैनन्। दुई तिहाई सहितको 5 वर्ष स्थायी सरकारले पनि विकास निर्माणका काममा गति लिन नसकेको आम नागरिकको बुझाइ छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले देशभरका नेता कार्यकर्तासँग छलफल गरी तयार पारेको मस्यौदा बैठकमा पेश गरेको छ। संवैधानिक व्यवस्था अनुसार पार्टीको सम्पूर्ण संरचना बनाउने गरी विधान संशोधन मस्यौदा तयार पारिएको विधान संशोधन मस्यौदा समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। महिला हिंसा विरुद्धको अभियान चलिरहँदा महिला विरुद्ध हुने हिंसाका घटना नरोकिएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 51वटा महिला हिंसा र 407 घरेलु हिंसाका घटना दर्ता भएको राष्ट्रिय महिला आयोगले जनाएको हो। यस्तै आर्थिक वर्ष 2074-75 मा 72वटा महिला हिंसाका घटना र 762वटा घरेलु हिंसाका घटनाहरू दर्ता भएका छन्। घरेलु टोली भारत र अस्ट्रेलिया बीचको 3 खेलको T20 cricket series बराबरीमा सकिएको छ। आज सकिएको तेस्रो तथा अन्तिम T20 भारतले 6 विकेटले जित निकालेसँगै सिरिज 1-1 को बराबरीमा सकिएको हो। अस्ट्रेलियाको सिडनीमा रोमाञ्चक बनेको खेलमा अस्ट्रेलियाले दिएको 165 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पुरा गर्यो। भारतको जितमा कप्तान विराट कोहली नायक बने। यसअघि सिडनीमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै 20 ओभर खेल्दै 6 विकेट गुमाएर 164 रन बनाएको थियो। युगन्डाको मोकोनो जिल्लामा भएको डुङ्गा दुर्घटनामा परी 30 जनाको मृत्यु भएको छ। लेक भिक्टोरियामा शनिबार भएको दुर्घटनामा अन्य थुप्रै अझै हराइरहेको अधिकारीहरूले जनाएका छन्। खराब मौसम र बढी भारका कारण डुङ्गा पल्टेको थियो। घटनास्थलबाट 30 जनाको शव निकालिएको छ भने अन्य 27 जनालाई जीवितै उद्धार गरिएको छ।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।